नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। राजनीतिमा इमान्दारिता, पारदर्शिता र जवाफदेहिता अपेक्षित हुन्छ, तर दलहरूले यसको ठिक उल्टो आफूलाई उभ्याउने गर्छन्। सर्वसाधारणलाई जहिले पनि गुमराहमा राख्ने प्रयास गर्छन्। यस्तै कारण हो नेपालको राजनीति, राजनीतिक कर्मी र प्रणालीमाथिका प्रश्न दिन प्रतिदिन बढ्दै जानु। संसद अवरोधको श्रृङ्खला अन्त्य भयो वा थप गिजोलिन पुग्यो, यो आगामी दिनमा देखिँदै जाला। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसदमा देखाएको कच्चा व्यवहारले एकपटक फेरि राजनीतिक पारदर्शितामाथि प्रश्न उब्जिएको छ। भिजिट भिसा प्रकरणमा छानबिन समिति र गृहमन्त्रीको राजीनामा भन्दै संसद अवरोध गरिरहनुको औचित्य साबित गर्न नसकेको माओवादी केन्द्र अस्थिर चरित्रमा मात्रै होइन, अपारदर्शी शैलीमा पेश भएको छ। संसदमा उठाएका आफ्नै आवाजमाथि आफैले दमन गरेको छ, आफैले निस्तेज पार्ने काम गरेको छ। दुई बुँदे सहमति भन्दै माओवादी र सत्तापक्षबीच भएको सहमति अमूर्त र रोचक देखिन्छन्। न राजीनामा न छानबिन समिति, तर सहमति भने जुटेको छ। यति नै थियो भने अहिलेसम्म किन संसद अवरोध गरेको त? जनताको मुद्दा भन्दै संसदमा कुर्लिँदै आएको माओवादीले भिजिट भिसा काण्डमा सँगै उभिएको रास्वपालाई समेत जिल्ल बनाउँदै किन पछि हट्यो त? जवाफ दिनै पर्छ। सत्तालाई प्रश्न उठेपछि सत्ताले जहिले पनि आवाज दबाउने प्रयास पक्कै पनि गर्छ। अहिले सञ्चार माध्यममाथि पनि भइरहेको दबाब, आक्रोशपूर्ण धम्कीदेखि अन्य विषयले पनि यसको छनक दिइसकेको छ। तर यस्तै विषयमा खबरदारी गर्ने प्रतिपक्षी लत्रिन थालेपछि लोकतन्त्र बलियो बन्न सक्छ त? जनताका आवाज संसदमा बलियो ढङ्गले पेश हुन सक्छ त? प्रश्न, चासो र शङ्का पक्कै पनि बढेको छ। संसद अवरोधका श्रृङ्खला नै थोपरेको माओवादी केन्द्रले आफ्नो मागलाई थाती राख्दै गरेको नौठो सम्झौताको रहस्यको पोको फुटाओस्। सर्वसाधारणलाई अपारदर्शी ढङ्गले राजनीतिक विग्रहमा लैजाने काम गर्दै नगरोस्, जिम्मेवारी बोध गरोस्।
अब न्यूज 8का हेडलाइन्स। भिजिट भिजा प्रकरणमा माओवादी सहमत बनेपछि पेलेर अघि बढे सभामुख। संसदमा चर्काचर्की र बेल घेराउ, गृहमन्त्री विरुद्ध रास्वपा एक्लैले विरोध चर्काउँदै।
यहाँ बदमासी भइराखेको छ, ध्यान देऊ भनेर। त्यो बेलामा यो इमान्दारिता कहाँ थियो जुन आज खोस्टोमा लेखिँदैछ?
भिजिट भिजा प्रकरणमा माओवादीको रहस्यमय युटर्न, दुई बुँदे सहमतिले शङ्का उत्पन्न, संसद अवरोधको औचित्य पुष्टि गर्ने चुनौती थप जटिलतातर्फ।
सायद केही समय उहाँ आफ्नो ढङ्गले जानुहुन्छ, तर हाम्रो बीचमा विमति र आरोप प्रत्यारोप हुँदैन।
संसदीय समितिमा चलिरहेका भनाभन र घोचपेचले सांसदको गरिमा र ओज घट्ने खतरा। विषयवस्तु बाहिर अन्टसन्ट बोल्न थालेपछि तनाव, संसदीय अभ्यास र अनुभव अभाव प्रष्ट। कूटनीतिक कुशलता कायम गर्न नसकिएको भन्दै सांसदहरूको चिन्ता। राजदूतदेखि विदेशस्थित नियोगका पदाधिकारीको क्षमतामा प्रश्न, योजना र क्षमताका प्रश्नले खस्किँदै कूटनीति।
मन्त्रीहरूको भिजिट हुँदासम्म राजदूतको उपस्थिति चाहिँ अनौपचारिक रूपमा देखिन्छ।
र प्रेस स्वतन्त्रतामाथि राज्यबाटै आक्रमण चल्न थालेको आरोप तीव्र। परराष्ट्र मन्त्रीको धम्कीमा समेत अनेक टिप्पणी, दबाव, धम्की र दण्डात्मक स्थितिले लोकतन्त्र खतरामा पर्ने संकेत। हामी निरन्तर न्युजमा छौँ। भिजिट भिजा प्रकरणमा प्रतिनिधि सभामा विरोध जनाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी केन्द्रको युटर्नसँगै लगभग एक्लिएको छ। माओवादी केन्द्रसहित सत्तारूढ दलहरूले गरेको सहमतिपछि सभामुख देवराज घिमिरेले संसद पेलेर चलाए। रास्वपाले बेल घेराउ गरिरह्यो। तर रास्वपाको अवरोधकै बीच गृहमन्त्री रमेश लेखकले आफूमाथि लागेका आरोपको खण्डन गर्दै अनेक प्रश्न गरे। आफू सुशासनको पक्षधर भएको जिकिर गरे। एक रिपोर्ट।
मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भएको छ, जसको म यो सम्मानित सदनबाट खेद व्यक्त गर्न चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको विषयमा मेरो संलग्नता छ भनी गरिएको प्रचार प्रसार समाज र सामाजिक सञ्जालमा अभिव्यक्त विचारमा कुनै सत्यता छैन। उक्त कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन भन्ने कुरा म सम्मानित सदनमा आग्रह गर्न चाहन्छु।
जेठ 15 यता बस्न नसकेको संसद बैठक शुक्रबार अवरोधकै बीच बस्यो। गृहमन्त्री रमेश लेखकले रासपाको वेल घेराउकै बीचमा आफ्ना कुरा राख्दै सुशासनको पक्षधर भएको जिकिर मात्रै गरेनन्। उनले आफू श्रम मन्त्री हुँदाको फेरिस्त समेत बताए।
म जो लोकतन्त्र र सुशासनका लागि वर्षौंदेखि लडिरहेको छु, विधिको शासनको लागि आवाज उठाएको छु, त्यस्तो व्यक्तिले संवैधानिक निकायको काममा सहयोग र समर्थन गर्ने मात्र होइन, म यसको थप क्रियाशीलता र आयोगको सबलताको अपेक्षा गरिरहेको छु, जुन कुरा मेरा विगतका क्रियाले पनि छर्लङ्ग पार्दछ।
उसो त दुई साता संसद नचल्नुको मुख्य कारण हो गृहमन्त्री रमेश लेखक जोडिएको भिजिट भिसा प्रकरण। भिजिट भिसा प्रकरणमा मानव तस्करी भइरहेको र त्यसको मुख्य दोषी गृहमन्त्री रमेश लेखक रहेको दावीसहित संसद बैठक निरन्तर अवरुद्ध हुँदै आएको थियो। सोझा साझा नेपालीलाई भिजिट भिसाको नाममा कमाउ धन्दा चलाएको भन्दै गृहमन्त्री लेखकको राजीनामा र उच्च स्तरीय छानबिन समितिको मागमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित रास्वपा लगायतका दलहरू थिए। तर माओवादी केन्द्रले यी मागलाई रोचक ढंगले स्थगित गर्दै दुई बुँदे सहमति गर्यो। संसद खुलाउने विषयमा सहमति जनायो। यो सहमतिपछि प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यङ्ग्य कस्दै भनेको छ, माओवादीले वीरतापूर्वक आत्मसमर्पण गर्यो।
जहाँसम्म यो 17-18 दिनदेखिको नाटक जो हामीले देखिराखेको छौँ, देशले देखिराखेको छ र अहिले प्रमुख प्रतिपक्षी दलको नेताले वीरतापूर्वक आत्मसमर्पण गर्नुभएको जुन सुन्न पाइयो, वीरतापूर्वक बहादुरीका साथ पछाडि हटेको सुन्न, यो हुने नै यही थियो लागि, भन्नुभयो। गणतन्त्रको रक्षाको होइन, लुटतन्त्रको रक्षाको लागि।
संसद अवरोध गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले वेल घेराउ गर्दै गर्दा माओवादी केन्द्रले भने सम्झौतामाथि चर्चा गर्यो। संसद चल्न दिनेमा सहमति भएको सार्वजनिक स्वीकारोक्ति जनायो।
हाम्रा जनताले भोग्नु परेका भिसा लगायतका भ्रष्टाचारजन्य मानव तस्करीजन्य समस्याहरू छन्, तिनका हल हुन् भनेर हामी हाम्रो दल सँगसँगै नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, आम जनता पार्टी, नेपाल समाजवादी पार्टी लगायतका विपक्षीहरूले सहमतिमा का साथ अगाडि बढ्ने कुरा गरेका छौँ। हामीले राखेका यी विषयवस्तुहरूलाई अवश्य पनि नेपाल सरकारले हामीलाई विश्वस्त हुने गरी व्यवहारमा पहिले सदनमा जवाफ दिनेछ, त्यसपछि व्यवहारमा पनि त्यही अनुसारको गर्नेछ भन्ने विश्वास हामी व्यक्त गर्छौँ। यही आधारमा अब हामीले यो सदनलाई सुचारू गरेर जनताका समग्र समस्याहरूलाई अगाडि बढाउनु पर्छ भन्ने राखेका छौँ र हामीले एउटा सहमति गरेका छौँ।
माओवादीले दुई बुँदे सहमति गरेपछि भिजिट भिसा प्रकरणमा रास्वपा र राप्रपा मात्रै विरोधमा देखिएका छन्। राप्रपाले विरोध गरे पनि वेल घेराउदेखि अन्य विषयमा जोस देखाएको छैन। तर रास्वपाले भने वेल घेराउ गर्दै विभिन्न नाराबाजी गर्दै राजीनामा संसदभित्रै मागे।
नेताहरूले उठाउनु।
दल माओवादी नै ब्याक भएपछि सत्तारूढ दललाई संसद खुलाउन सहज भएको छ। यता नेकपा एकीकृत समाजवादी समेत संसद खुलाउन सहयोग गर्ने पक्षमा उभियो। यस्तोमा चर्को रूपमा विपक्षी कित्तामा उभिएका माओवादी र नेकपा एस किन सत्तापक्ष सामु घुँडा टेके भन्ने प्रश्न उब्जिएको छ।
यो 18 दिनदेखि 11वटा बैठक अवरोध हामीले जुन गऱ्यौँ, त्यसमा विभिन्न राजनीतिक दलहरूले, प्रतिपक्षको दलहरूले जुन हामीसँग सहयात्रा र सहकर्म गर्नुभयो त्यसप्रति आभार छ उहाँहरूप्रति। र यो किन भइराखेको थियो यति दिनसम्म भने भिजिट भिसा प्रकरण र मानव तस्करी सम्बन्धित सङ्गठित अपराध जसमा गृह मन्त्रालय, मन्त्री, कर्मचारी लगायत सबैको यथेष्ट प्रमाणसहित संलग्नता प्रमाणित छ। र यसमा अहिले आएर हामी यसको छानबिन गर्छौँ, अध्ययन गर्छौँ सबै भन्दै हुनुहुन्छ। कार्तिक महिना 2081 कार्तिकदेखि 2082 वैशाखसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयलाई 9 चोटि पत्र काटेको छ, यहाँ बदमासी भइराखेको छ, ध्यान देऊ भनेर। त्यो बेलामा यो इमान्दारिता कहाँ थियो जुन आज खोस्टोमा लेखिँदैछ?
यता रास्वपाको छुट्टै ढिपी र चाल छ। तत्कालीन समयमा रास्वपा सभापति रवि लामिछाने उपप्रधान सहित गृहमन्त्री हुँदा काङ्ग्रेसले सहकारी प्रकरणमा छानबिन समिति सहित हंगामा नै गरेको थियो। एमाले नेता सूर्य थापाको नेतृत्वमा बनेको छानबिन समितिको प्रतिवेदनका आधारमा रवि यतिबेला रूपेन्देही कारागारमा छन्। यस्तो अवस्थामा रास्वपाले सभापति प्रकरणमा सौदाबाजी गर्न खोजेको राजनैतिक विश्लेषक सुरेश आचार्यको भनाइ छ।
अब तपाईँ संसदीय अभ्यासमा हाम्रो एउटा नकारात्मक बाटो चाहिँ 48 सालदेखि एमाले सुरु गर्यो होइन। अब त्यो चाहिँ 58 दिन कति 6 महिना 1 वर्ष संसदलाई चाहिँ तपाईँको चाहिँ बन्धक बनाएर यो चाहिँ उसले मदन भण्डारीकै पालादेखि भएको र कम्युनिस्ट पार्टीहरूलाई पनि संसदीय अभ्यासमा त्यति विश्वास नभएको, तर अब अहिले घिस्रिँदै घिस्रिँदै त्यो अवस्थामा पुगेर अब अहिले हिजो चाहिँ जुन परिणाम रवि लामिछानेलाई भयो त्यसको बदला लिउँ भन्ने रास्वपासँग त्यो मानसिकता देखिन्छ।
प्रतिनिधि सभा राजनीतिक स्वार्थ पूरा गर्ने र सौदाबाजी गर्ने थलोको रूपमा प्रयोग हुन थालेको आरोप बाक्लिँदै गएको छ। गम्भीर प्रश्न उठ्दा पनि ती विषयलाई राजनीतिकरण गर्ने र अनुसन्धान छानबिनमा समेत सङ्कट पैदा गरिदिने प्रवृत्ति बढ्न थालेपछि सर्वसाधारणमा एकखाले विश्वासको सङ्कट समेत गहिरिँदै गएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा TV journalist Vinod Vikram Bhandari.
Visit visa प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामादेखि छानबिन समितिको माग गर्दै संसद अवरोध गरिरहेको माओवादीले कंग्रेस एमालेसँग सम्झौता गर्दै संसद खुलाउन मद्दत गर्ने भएको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले राजनीतिक रूपमा राखेको मागमा किन यस्तो सम्झौता मार्फत राजीनामा वा छानबिनको मागलाई लत्यायो? यसले माओवादीको राजनीतिक इमानदारितामाथिका प्रश्न थप पेचिलो बनाइदिएका छन्। एक रिपोर्ट।
माओवादी केन्द्र संसदको प्रमुख प्रतिपक्षी दल हो। माओवादी सहित राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले संसदमा अवरोध गरिरहेका थिए। यसको कारण थियो गृहमन्त्री रमेश लेखकमाथि लागेको भिजिट भिजा प्रकरणको गम्भीर आरोप। गृहमन्त्रीमाथि गम्भीर आरोप लागिरहे पनि प्रतिपक्षी दलहरूले राजीनामा भन्दा छानबिन समितिलाई बटम लाइन बनाए। तर अन्तिममा दुई बुँदे सहमति गर्दै माओवादीले सम्झौता गरेको छ। दुई बुँदे सहमतिले अख्तियारले छानबिन गर्ने र त्यसमा सरकारले सघाउने भनिएको छ भने अर्को बुँदामा नेपाल सरकारले आवश्यक छानबिन अनुसन्धान गर्दै सुधारको काम गर्ने भनिएको छ। जुन विषय संसद अवरोधको कारणलाई पुष्टि हुने आधार कतै देखिन्न। यस्तोमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनेका छन्, सहमति जुट्यो, अब संसद खुल्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको विषय फरक रह्यो।
अब हस्ताक्षरको अन्तिम तयारी हुँदैछ, अब हस्ताक्षर हुन्छ, हाउस खुल्छ।
रास्वपाले मानेन? छुट्यो हैन? रास्वपाले के भन्यो तपाईहरुसँग? रास्वपाले चाहिँ हजुरहरूलाई के भन्यो?
रास्वपासँग हाम्रो मूलभूत विषयमा केही फरक छैन, तर उहाँहरूका केही अडानका कारणले सायद केही समय उहाँ आफ्नो ढङ्गले जानुहुन्छ, तर हाम्रो बिचमा विमति र आरोप प्रत्यारोप हुँदैन।
यसरी कुनै प्रभावकारिता वा ठोस सहमति बिनाकै सम्झौता गर्ने माओवादी केन्द्रले यसअघि भने राजीनामा वा छानबिन समितिलाई नै बटम लाइन बनाउने जिकिर गर्दै आएको थियो।
छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। जनमत जसरी चाहिँ गएको छ, यो विषयको गम्भीरता संवेदनशीलता हेर्दा एउटा गृहमन्त्रीको कुरा मात्रै होइन, यो विगतदेखि नै झन्डै 64देखि नै लगातार अध्यागमनको समस्या अलि विकरालै देखियो र यसलाई सत्तापक्ष प्रतिपक्ष सबैले त्यही गम्भीरताको साथ लिन पर्यो भन्ने कुरामा आज हामीले कुरा गरेपछि सत्तापक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो छानबिन गर्ने प्रतिबद्धता।
त्यसका लागि छानबिनका लागि सत्ता चाहिँ तयार हुनुपर्छ, सरकार तयार हुनुपर्छ र यस भएर मात्रै हामी अगाडि बढ्छौँ भन्ने छ। एउटा विषयवस्तु यही छ। अब बाँकी रहेको यहाँ चाहिँ अघि नै अरू पनि घटनाक्रम आए, जस्तो चाहिँ अदालतको फैसलाको चाहिँ विषयवस्तु, त्यहाँ आएका विषयवस्तुहरू हुन्, त्यो अदालतसँग सम्बन्धित भएको कारणले गर्दा र हामी फेरि यो संसदकै विषयवस्तुमा चाहिँ केन्द्रित हुनु परेको कारणले त्यही धेरै विश्लेषण गरे पनि छैन।
माओवादी केन्द्रले यसरी छानबिन समितिको मागलाई किन सहमति गर्दा उल्टो बाटो अपनायो, यो विषयका प्रश्नहरू पेचिला बनिरहेका छन्। संवैधानिक नियुक्तिदेखि अन्य विषयमा समेत चलिरहेको तानातानमा माओवादी केन्द्रलाई पनि भाग मिलाउने गरी सहमति त गरिएन, केहीले शङ्का गरिरहेका छन्। अडानमा रहनै नसक्ने माओवादी। भिजिट भिजा प्रकरणले सर्वसाधारणमा समेत ठूलो चासो छ। भिजिट भिजा प्रकरणको गहिरो छानबिन अनुसन्धान र दोषीमाथिको कारबाही सर्वसाधारणले अपेक्षा गरिरहेको विषय हो। तर बजेट अधिवेशनलाई अवरोध गरेर छानबिन समितिको माग गर्दै आएको माओवादीले अन्तिममा आएर कोल्टे फेरेपछि माओवादीको विश्वसनीयतामाथि प्रश्न उब्जिएको छ। अहिलेसम्म संसद अवरोध किन र जे माग राखेर अवरोध चलिरहेको थियो त्यो नभई किन सहमति गरियो, यसको यथेष्ट जवाफ दिन नसकेको माओवादी केन्द्रमाथि अनेक प्रश्न गर्न थालिएको छ। तर माओवादी केन्द्रले भने निर्धक्कले संसद चल्ने भन्दै छानबिन समिति वा राजीनामाको विषयलाई बिर्सिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जनताका प्रतिनिधिहरूको थलो संसद र संसदीय समितिहरू पछिल्ला दिनहरूमा कानुन निर्माण होइन लफडा गर्ने थलोमा परिणत भइरहेका छन्। प्रतिनिधि सभाको बैठकदेखि मिनी संसदका रूपमा रहेका संसदीय समितिहरूमा कोलाहल र होहल्लाले झगडियाहरूको झुन्ड जस्तै बनेका छन् जनप्रतिनिधिका दृश्यहरू। एक रिपोर्ट।
जेठ 13 गतेदेखि प्रतिनिधि सभाको बैठक बस्न सकेको छैन। बैठक सञ्चालन गर्न खोज्यो कि प्रतिपक्षले हो हल्ला मचाउँछन् अनि संसदीय समितिहरूमा त झन प्राय बैठकमा भनाभन चर्का चर्की मच्चिने गर्छ। राज्यको एक बलियो अङ्ग व्यवस्थापिका अन्तर्गतका यी निकायहरूमा दृश्य यस्ता देखिन्छन् मानव उनीहरू झगडियाका नाइके हुन्। राज्यलाई आवश्यक कानुन प्रदान गर्ने र जनप्रतिनिधिका हैसियतले जनताका आवाजलाई सरकारसम्म पुर्याउने कर्तव्य बोकेका सांसदहरूले झगडाका श्रृङ्खलालाई यसरी निरन्तरता दिँदा उनीहरू झगडियाका झुण्ड समान नै देखिरहेका छन्। संसदीय समितिमा प्राय दोहोरिरहेका भनाभन र चर्का चर्कीका अभ्यास शुक्रबार पनि देखियो। भिजिट भिजा प्रकरणलाई लिएर प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा सांसदहरूबीच चर्का चर्की भयो। सिंहदरबारमा बसेको समिति बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले भिजिट भिजा प्रकरणको विषय प्रवेश गराएपछि सांसदहरूबीच नोकझोक नै हुन पुग्यो। सांसद पराजुलीले सुरुमा द्विपक्षीय श्रम सम्झौता भएको मुलुकमा वैदेशिक रोजगारीका लागि नेपाली घरेलु कामदार पठाउने सम्भावनाका सम्बन्धमा छलफल गर्दा समेत श्रम र गृह मन्त्रालय किन उपस्थित नभएको भन्दै प्रश्न गरे। नेपाली नागरिकको अन्तर्राष्ट्रिय जगतमा सुरक्षाको पाटो जोडिएको कुरामा छलफल हुँदा 20 पटकसम्म मन्त्री बन्नुभएका श्रम मन्त्रीज्यू कहाँ हुनुहुन्छ सभापतिज्यू, अनि गृह मन्त्रालयको उपस्थिति खोइ भन्दै उनले प्रश्न गरेका थिए। उनले सत्ता पक्षका सांसदहरूले विदेशमा गएर नेपाली श्रमिकको पीडा पोख्ने तर संसदमा छानबिन गरौँ भन्दा उल्टै विरोध गर्ने प्रवृत्ति देखाएको भन्दै आक्रोश पोखे। राज्यको लाचारीपन र दलालसँग मिलेमतो गरेर नेपाली नागरिकलाई बेच्ने जिम्मेवारी के राज्यले लिएको हो भन्दै उनले प्रश्न समेत गरे। भिजिट भिजा प्रकरणको नाममा भइरहेको मानव तस्करीको विषयमा छानबिन गर्ने कुरा संसदमा नउठेको समेत बताए।
3 करोड नेपालीको बाध्यता हो आज विदेश हिँड्नुपर्ने श्रमको लागि, तर तिनीहरूलाई बचाउने जिम्मा त सबै राजनीतिक दलको होला नि त, सरकारको पनि होला नि त। अनि आज सरकार उच्चस्तरीय न्यायिक छानबिन समिति बनाऊ भन्दै गर्दाखेरि किन चाहियो न्यायिक छानबिन समिति भन्दै गर्दाखेरि यहाँहरू सरकार पक्षका सांसदहरू ताली बजाउनुहुन्छ त्यो मुद्दामा, अनि यहाँ आएर भन्नुहुन्छ नेपाली जनतालाई बचाउनुपर्छ, सुरक्षा दिनुपर्छ भन्नुहुन्छ। कुन नैतिकताले भन्नुहुन्छ यहाँनिर? त्यसकारण मेरो प्रश्न छ सभापतिज्यू, यो विषयमा छलफल हुनुपर्छ। यो समितिमा यो प्रवेश गरिसकेको छ, यहाँ गृह मन्त्रालय आउनुपर्छ, श्रम मन्त्रालय आउनुपर्छ र हामीले तत्काल यो समितिले तत्काल उपसमिति गठन गरेर 3-4वटा कुरा स्पष्टसँग काम अगाडि बढाउनुपर्छ।
संसदीय समितिमा मानव तस्करी विरुद्ध उभिने सांसद सदनमा आफ्नो पार्टीको व्हिप मानेर निरीह बनेर बस्ने गरेको उनको आरोप थियो। यही क्रममा नेपाली कंग्रेसका सांसद राजु थापाले भिजिट भिजा प्रकरणमा सम्बन्धित निकायले छानबिन गरिरहेको भन्दै समितिमा छलफल आवश्यक नरहेको प्रतिक्रिया दिए। उनले सांसद पराजुली विषयवस्तुभन्दा बाहिर गएको भन्दै रुलिङको समेत माग गरे। यही क्रममा उनीहरूबीच नोकझोक चल्यो।
विषयवस्तुमा आउनुहोस् न तपाईँ, त्यो रुलिङ गर्नु
मान्यज्यूले थाहा
म मेरो समयभित्र बोल्दैछु,
पर्यो। सभापतिज्यू रुलिङ गर्नुहोस्, विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्। फेरि यहाँ बढी बोलेर हुँदैन, बोल्न सबैलाई आउँछ।
मान्यज्यू, एक मिनट, मान्यज्यू,
रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू, र अरू सबैजना सभापति रुलिङमा सबैलाई सभापति भन्नुपर्छ भने भन्नुहोस्।
विषयवस्तुमा आउनु पर्यो नि।
यसै क्रममा नेकपा एकीकृत समाजवादीका सांसद कृष्णकुमार श्रेष्ठले मानव तस्करीको विरोध आफूहरूले पनि गरेको भन्दै रास्वपा मात्र यसको ठेकेदार नभएको भनी टिप्पणी गरे। यो बीचमा विवाद उच्च बन्यो।
बोल्नु, राजसभाले बोल्दैछ त हामीले रोक्नुपर्छ, चाहिने कुरा गर्नुपर्छ। तपाईँले के मिल्यो भने सम्बन्धित निकायले छानबिन गर्छ, सम्बन्धित निकायले छानबिन गर्छ, सम्बन्धित निकायले छानबिन गर्छ, सम्बन्धित निकायले छानबिन गर्छ।
विवाद बढेपछि सभापति अब्दुल खानले पराजुलीले विषयवस्तु राखेकाले विवाद भएको भन्दै विवादका विषयमा छानबिनका लागि समिति नै गठन गर्नुपर्ने प्रस्ताव समेत राखेर परिस्थिति मत्थर बनाउने प्रयास गरे।
हामीले यहाँ आज निश्चित निर्धारित विषयवस्तुहरूमा कुराकानी मात्रै गरिरहेछौँ। यो विषयमा हामी के गर्ने, के नगर्ने, के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ भन्ने कुरा हामी गरिरहेछौँ। यस विषयमा हामीले उपसमितिमा छलफल गरौँला, तपाईँ पनि उपसमितिको सदस्य हुनुहुन्छ। अहिले तपाईँ विषयवस्तुमा केन्द्रित भएर एक मिनटमा मात्रै आफ्नो कुरा राख्नु।
म बोलेको विषयमा छानबिन समिति गर्ने भन्ने कुरा फिर्ता लिनुहोस् न सबभन्दा पहिला सभापतिज्यू, अनि कुरा राखौँला म।
विवाद केही मत्थर बनेपछि पुनः सांसद पराजुलीले मानव तस्करी प्रकरणमा समितिमा छलफल गर्नुपर्ने र गृहमन्त्री र श्रम मन्त्री आएर जवाफ दिनुपर्ने माग राखे। यो एक उदाहरण मात्र हो संसदीय समितिमा झगडा चर्काचर्कीको। महिनामा औसत 2 घटना संसदीय समितिमा हुने गरेका छन्। उचित कानूनको व्यवस्थाका संसदलाई थप सक्रिय बनाउनु पर्ने संसदीय समितिमा यसरी झगडाको श्रृङ्खला चल्दै जाने र सांसदका आचरणमा सुधार नआउने हो भने संसदीय गरिमा र सांसदको गरिमा कस्तो बन्ला? सांसदहरूले यसतर्फ गम्भीर बन्न आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालको कूटनीतिक क्षेत्र प्रभावकारी बन्नै नसकेको भन्दै समय समयमा छलफलको विषय बन्ने गरेको छ। परराष्ट्र नीतिसँग सिधा सम्बन्ध राख्ने कूटनीतिमा प्रभावकारिता अभावले समग्र मुलुकलाई विश्व समुदायमा कमजोर बनाइदिन्छ। विगतदेखि नै विश्लेषण गर्दा कूटनीतिक अवस्था झन्झन कमजोर बनिरहेकाले यो अवस्था चिन्ताको विषय बनेको हो। एक रिपोर्ट।
कुनै पनि मुलुक विश्व समुदायमा बलियो बन्नका लागि अन्य सम्पूर्ण स्रोत साधन भएर मात्रै पुग्दैन। मुलुकको बलियो उपस्थितिका लागि कूटनीतिक क्षेत्र बलियो र प्रभावकारी हुनै पर्ने हुन्छ। विश्व जगतमा देशको भूमिका सशक्त बनाउँदै राष्ट्रको स्वार्थलाई केन्द्रमा राखी उद्देश्य प्राप्तिका लागि रणनीति बनाउने र त्यस्ता रणनीतिलाई सफल बनाउन चालिने चाल वा कुटिलता नै कूटनीति हो। तर के नेपालमा कूटनीतिक क्षेत्रले राष्ट्रहितका लागि सशक्त प्रदर्शन गरेको छ त? यो शोचनीय विषय हो। शुक्रबार संसदीय समितिमा समेत कूटनीतिक नियोगको प्रभावकारिताका बारे छलफल गरिएको छ, जहाँ अधिकांश सांसदले कूटनीतिक प्रभावकारितामा मुलुक चुकेकोले सुधारका आयामहरूबारे चर्चा गरेका छन्। संसदीय समितिका सदस्यहरूले विदेश स्थित नेपाली राजदूतहरू र कूटनीतिक नियोगमाथि प्रश्न नै उठाएका छन्। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो प्रश्न उठाएका हुन्। बैठकमा नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले विदेश स्थित नेपाल नियोग र राजदूतहरूको कार्यक्षमतामाथि प्रश्न उठाए। उनले वैतनिक र अवैतनिक दुवै किसिमका नियोगहरूबाट ठोस उपलब्धि के प्राप्त भएको हो भन्ने विषयमा सरकारसँग जवाब समेत मागे। सरकारले नियोगमा खटिने व्यक्तिहरूलाई तालिम दिइन्छ कि दिइँदैन भन्ने प्रश्न समेत उनले गरे। चेकलिस्ट दिइन्छ वा दिइँदैन भन्ने प्रश्न गर्दै सरकारले समीक्षा गर्नुपर्नेमा उनको जोड छ। सांसद आचार्यले विदेश स्थित नेपाली राजदूतहरूको कार्य सम्पादनको मूल्याङ्कनको बारेमा स्पष्टता समेत खोजेका छन्। आर्थिक विकासका लागि सहयोग जुटाउने, श्रमिकको सुरक्षा गर्ने तथा अन्तर्राष्ट्रिय फोरमहरूसँग सहकार्य गर्ने विषयमा पनि राजदूतहरूको भूमिका स्पष्ट हुनुपर्ने उनको धारणा छ।
समग्रतामा हामीले जस्तो अब मिडल इस्ट या युरोप या भनौँ अमेरिका या अरू East Asia, South East Asia, यी सबै ठाउँहरूमा हामीले जुन मान्छेहरू पठाएका छौँ त्यसको चाहिँ के भने उपलब्धिहरू के छ, प्रयत्नहरू कस्तो भइरहेछ, सफल छ कि छैन, होइन, त्यो हामीले चेकलिस्ट दिएर पठाएर चेकलिस्टको आधारमा हामी कसरी मार्किङ गरिरहेका छौँ।
समिति बैठकमा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले पनि विदेशस्थित नेपाली दूतावासको कामप्रति गम्भीर प्रश्न उठाए। उनले विभिन्न देशहरूमा कार्यरत नेपाली राजदूतबारे टिप्पणी गर्दै उनीहरू सुतेर बसेको जस्तो देखिने गरेको आरोप लगाए। शाहले विदेशस्थित नेपाली दूतावासबाट अपेक्षित काम नदेखिएको टिप्पणी समेत गरेका छन्। वैदेशिक रोजगारीमा गएका नेपाली कामदारको सुरक्षामा समेत दूतावासहरू चुकिरहेको आरोप शाहको छ। राजदूतहरू अयोग्य भएको हो या योजनाविहीन बनाइएको हो भन्ने विषयमा उनले सरकारको जवाब माग गरे।
दोस्रो, हाम्रो राजदूतहरू जो विभिन्न देशहरूमा छ त्यो सुतेर बसे जस्तो देखिन्छ कि त्यो अयोग्य हुन् कि त्यसलाई योजना छैन। योजना छैन भने परराष्ट्र मन्त्रालय के गरेर बसेको छ? योजना दिएको छन् ती एम्बेसडरहरू किन काम गर्दैन?
समिति बैठकमा एमाले सांसद सुनिता बरालले पनि वैदेशिक नियोगमा कार्यरत नेपाली राजदूतहरूको व्यवहार र उपस्थितिमाथि टिप्पणी गरिन्। उनले केही राजदूतहरूको कार्यशैलीले देशको प्रतिष्ठामाथि असर पारिरहेको समेत आरोप लगाइन्। देशबाट ठूलो अपेक्षा गरेर राजदूतहरू पठाउने गरिए पनि कतिपय स्थानमा औपचारिक पोसाक लगाएर उपस्थित हुने मामिलामा पनि कन्जुसाई गरेको देखिएको उनको टिप्पणी छ। सरकारले आर्थिक कूटनीति योजनामाथि प्रश्न उठाउँदै उनले स्पष्ट योजना, जिम्मेवारी र अनुगमन सहित दूतावासहरूलाई अझ प्रभावकारी बनाउने आवश्यकता रहेको उनको भनाइ छ।
हामीले मन्त्री राजदूतहरू बनाउने कुराको टिओआर र उहाँहरूलाई दिने टास्कमा रिभ्यू गर्नुपर्छ। यो सुनवाई त सकिहाल्यो, तर फेरि यसलाई चाहिँ हामीले केही डकुमेन्टेसनमा काम गऱ्यौँ भनेर भनिएको थियो। यसमा चाहिँ कस्तो भने हामीले देशबाट यति धेरै अपेक्षा गरेर राजदूतहरू पठाउँछौँ, यहाँबाट मन्त्रीहरूको भिजिट हुँदासम्म राजदूतको उपस्थिति चाहिँ अनौपचारिक रूपमा जस्तो देखिन्छ। कतिपय ठाउँमा त फर्मल ड्रेसै लाएर उपस्थित हुने कुरामा पनि उहाँहरू कन्जुसाइ गरेको मैले देखेँ।
अन्य सांसदहरूले समेत कूटनीतिक नियोगहरूको प्रभावकारितामाथि प्रश्न उठाएका छन्। नियोगहरूको कार्यशैलीमा आमूल परिवर्तनका लागि सरकारले प्रभावकारी योजना र रणनीति सहित सहजीकरण गर्नुपर्ने सुझाव अन्य सांसदहरूको छ। शुक्रबारको समिति बैठक वैदेशिक भ्रमण लगायतका समसामयिक विषयमा परराष्ट्र मन्त्रालयसँग छलफल गर्न बोलाइएको थियो। वैदेशिक कूटनीति र दूतावासको भूमिकामाथि सांसदहरूको प्रश्न र टिप्पणीले सरकारको कूटनीतिक संरचनामै गम्भीर प्रश्न उठाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। न्यूज 24 टेलिभिजनले स्थानीय सरकारलाई जवाफदेही र जिम्मेवार बनाउने अभिप्रायले सुरु गरेको सिधा कुरा मेयरसँग कार्यक्रम शुक्रबार धनगढीमा सम्पन्न भएको छ। धनगढी उपमहानगरपालिका एउटा दीर्घकालीन सोच, व्यावसायिक, औद्योगिक तथा बहुसांस्कृतिक समुन्नत सहरको रूपमा विकसित हुँदै गएको छ। कार्यक्रममा सहभागी भएका स्थानीयले उपमहानगरपालिकाले गरिरहेको कामको खुलेर प्रशंसा गरेका छन्। एक रिपोर्ट।
मुलुक लोकतान्त्रिक गणतन्त्रमा पुगेपछि काठमाडौँको सिंहदरबार जनताको घर दैलोमा पुगेको छ कि छैन, दूरदराजमा बस्ने नागरिकले कस्तो अनुभूति गरेका छन् भन्ने विषयलाई लिएर न्यूज 24 टेलिभिजनले सिधा कुरा मेयरसँगको कार्यक्रम सञ्चालन गरेको हो। धनगढी उपमहानगरपालिकामा शुक्रबार सिधा कुरा मेयरसँग कार्यक्रमको अर्को श्रृङ्खला सम्पन्न भएको छ। देशका अधिकांश स्थानीय तहमा फोहोर मैला व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। तर धनगढी उपमहानगरपालिकाले नगरको फोहोरलाई सङ्कलन तथा व्यवस्थापन गरेर मोहरमा परिणत गरिरहेको छ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढी पछिल्लो समय फोहोर व्यवस्थापनमा नमुना सहर बनेको छ। सुदूरपश्चिमकै मुख्य व्यापारिक सहर धनगढीमा स्थानीय सरकार र नगरवासीको साझा प्रयासमा सरसफाई अभियान सञ्चालन भइरहेको छ। 2079मा सम्पन्न स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले पालिका प्रमुख जितेको मुख्य स्थानीय तहमा धनगढी उपमहानगर पनि एक हो। काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका र धनगढी उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार विजयी भएका थिए। त्यसयता यी तीनवटै पालिका देश विदेशमा रहेका नेपालीको मुख्य चासोको विषय बन्दै आएका छन्। धनगढी उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल विजयी भएसँगै फोहोर व्यवस्थापनलाई निकै महत्त्व दिइएको छ। धनगढी उपमहानगरपालिकाले हाल उत्पत्तिको स्रोतमै फोहोर वर्गीकरण अनिवार्य बनाएको छ। वर्गीकरण नभएको फोहोर उपमहानगरले उठाउँदैन। कुहिने र नकुहिने फोहोरका लागि अलग अलग ट्र्याक्टर टोल टोलमा पुग्ने गर्छन्। उपमहानगरपालिकाका कर्मचारीले जथाभावी फोहोर नफाल्न बेला बेला माइकिङ समेत गर्दै आएका छन्। नियममा कडाइका साथै जनमानसमा सचेतना ल्याएर फोहोर व्यवस्थापनमा उपमहानगरले निर्वाह गरेको भूमिकालाई जनताले नमुना कामको संज्ञा दिइरहेका छन्। कार्यक्रममा सहभागी भएकाहरूले पनि यसरी नै उपमहानगरको तारिफ गरे।
अब हामी रिमोटतिरका विद्यालयहरूमा पनि विद्यालयको सुधार राम्रो हुँदै गइरहेको अवस्था चाहिँ छ। अनि यो पढाइ सँगसँगै यो पालिकाबाट टाढा भएका जो वडा छन्, हाम्रो 16 नम्बर वडा सबैभन्दा दुर्गम वडाको रूपमा चिनिन्छ बाटोघाटोको असुविधाका कारणले। अब यद्यपि त्यो वडाहरू यो पालिका बन्दै गर्दाखेरि गाउँबाट जोडिएका वडा हुन्, धनगढीको जस्तो सुविधा त छैन, तर बाटोघाटोको हिसाबमा अलिकति त्यहाँ ग्राभेल रोड र यो बर्सातमा चाहिँ समस्याग्रस्त चाहिँ छ। अब त्यसमा चाहिँ सायद त्यो टेन्डर भइसकेको र पालिकाले पालिकाभन्दा पनि त्यो सङ्घीय सरकारको कसको बजेटमा हो, अब त्यो चाहिँ हुन सकिरहेको अवस्था चाहिँ छैन। अलिकति हामी रोडबाट चाहिँ दुर्गम भएको महसुस गरिरहेका छौँ। बाँकी सेवा सुविधाका हिसाबमा हामी 16 नम्बर वडा छ, त्यो चाहिँ छ।
कति नम्बर वडा भन्नुभयो?
विद्यालयहरू कसरी लिडरसिप डेभलपमेन्ट गरेर विद्यालयको शैक्षिक गुणस्तर उकास्न सकिन्छ भन्ने सन्दर्भमा जोड दिएको छ, त्यो राम्रो छ। र अबको यो आर्थिक वर्षको शैक्षिक योजना के छ, म एउटा कुरा यो राख्न चाहन्छु। र यो सँगै हो हाम्रो युवाहरू धेरै विदेश गइराख्नु भएको छ र विदेश जाने युवाहरू जो विदेश गइराख्नु भएको छ उहाँहरूलाई यहीँ रोकेर हामीले रोजगार मेला सम्पन्न भएको कुरा उपमेयरज्यूले राख्नुभएको छ। ती युवा उद्यमीहरू बनाउनका लागि उहाँहरूका लागि कस्तो योजना आएको छ यो कुरा पनि राख्न चाहन्छु।
उपमहानगरपालिका धनगढीले धेरै राम्रो सेवा दिनुभएको छ घर दलानमा महिला दिदीबहिनीहरूलाई, अनि फोहोर मैलाहरू यस्तो घर दलानमा जाने सरसफाइ सबैजनाले हामीले राख्दछौँ र राखेका पनि छौँ। र जे होस् हाम्रो कुराहरू उपनगरपालिका महानगरपालिका उपमेयरज्यूले मेयरज्यूहरूले सुनिदिनु भएको छ र हामीलाई जे होस् अगाडि बढाउनु भएको छ, त्यसको लागि हामी धन्यवाद टक्राउन चाहन्छौँ।
मेरो चाहिँ के छ भने सबभन्दा ठुलो एउटा गुनासो भनेको पार्लरको सेक्टरमा पनि धनगढी उपमहानगरपालिका वडा कार्यालयबाट वडाबाट विभिन्न ठाउँबाट सिपहरू त सिकाइन्छ, तर त्यो सिप कस्तो हुन्छ भने बेसिक सिप सिकाउने अनि त्यस पछाडि उसलाई अब वास्ता छैन, ऊ कहाँ गयो भन्ने कुरा थाहै हुँदैन। बेसिक मात्र सिकेको मान्छे त अलपत्र परेको हुन्छ, त्यसले न माथि जान सक्छ न ब्याक आउन पनि मन लाग्दैन, माथि जाने पनि अवसर हुँदैन। बेसिक सिक्यो, त्यो बेसिक सिकेको कहाँ जान्छ जान्छ, त्यसबाट अगाडि बढाउनको लागि जस्तो यो वर्ष बेसिक सिकाइदिनु भयो भने अर्को वर्ष उहाँहरूलाई नै समेटेर एडभान्स ट्रेनिङ पाउनुभयो भने, उहाँहरूले एडभान्स तालिम पाउनुभयो भने उहाँहरूले केही गर्ने अवसर पाउनुहुन्छ र उहाँहरूलाई नै समेटेर बरु अन्य बेसिक सिक्न चाहनेहरूलाई उहाँहरूकै बिचबाट उहाँहरूलाई सक्षम बनाएर उहाँहरूकै बिचबाट एकजना ट्रेनर निकालेर उहाँलाई सिकाइदिनु भन्न सकिन्छ।
धनगढी उपमहानगरपालिकाको मेयर तथा उपमेयर, हाम्रो मेयर साहबलाई र उपमेयर साहबलाई एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। फेरि पनि हामी जस्ता महिलाहरूलाई आफ्नो सिप सिकेर केही गर्न सक्छौँ भन्नेहरूलाई चाहिँ अझ केही विभिन्न किसिमका अरू अरू पनि सिपहरू ल्याइदिनु भयो भने अझ आभारी प्रकट गर्न चाहन्थ्यो। हस्।
फोहोर मैला व्यवस्थापन ऐन बनाएर सफा र स्वच्छ धनगढी बनाउने अभियानले सार्थकता पाएको धनगढी उपमहानगरपालिकाकी उपमेयर कन्दकला राणाले बताइन्। अभियानले फोहोर व्यवस्थापनबारे चेतना बढ्नुका साथै उपमहानगरको आन्तरिक आम्दानी पनि बढाएको उनको भनाइ छ।
फोहोरबाट मोहरमा परिणत भन्ने जुन हाम्रो थियो, त्यो चाहिँ पालिका सफल भएको छ अहिले। किनभने राजस्व जुन स्रोतको कुरा गरे, सुरुमा हामीले त्यो बेच्यौँ लगभग 25 लाख बराबरको र ठेक्का दियौँ। अहिले वार्षिक 72 लाखको दरले हामी पालिका संस्था पाउँछ र आन्तरिक स्रोतभित्र पर्यो त्यो। यसरी फोहोर मैला व्यवस्थापनबाट भएको छ। र।
अहिले धनगढी उपमहानगरपालिका अन्तर्गतका सडकहरूमा स्मार्ट सडक बत्ती जडान भएसँगै मुख्य सडकहरू झिलिमिली बनेका छन्। धनगढीको मोहना अत्तरिया 6 लेन सडक खण्डको चौराहा भन्सार सडक खण्ड, मेन सडक र सहायक सडक पूर्ण रूपमा उज्यालो बनेको छ। धनगढी उपमहानगरका यस्ता जनमुखी र धनगढीलाई चिनाउने अभियानमा नगरवासीको उल्लेख्य सहयोग रहेको प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र बहादुर खातीले बताए।
प्रशासनिक हिसाबले कुरा गर्नुपर्दाखेरि अहिलेसम्म जनप्रतिनिधि र प्रशासन बीचको सम्बन्ध चाहिँ राम्रै रहेको देखिन्छ। चाहिँ हामीसँग विभिन्न 29वटा शाखा र 19वटा वडा कार्यालयहरू मार्फत खास गरी प्रशासनिक कामहरू, विकास निर्माण कामहरू भइरहेका छन्। यद्यपि अरू स्वास्थ्य, विद्यालय अनि आयुर्वेद औषधालयहरू लगायत अरू केही कार्यालयहरू पनि हाम्रो मातहतमा रहेका छन्। हाम्रो अहिले प्रशासनिक खर्चको कुरालाई हामीले वडालाई नै खर्च केन्द्र बनाएका छौँ। जुन वडाको हाम्रो सुरुमा यो असारमा नगरसभा बसेर एउटा कार्यक्रमहरू फिक्स हुन्छ, त्यो फिक्स भइसकेका कार्यक्रमहरू वडा तहबाटै स्वतन्त्र रूपले कार्यान्वयन गर्ने र खर्चको प्रक्रिया पनि वडाबाटै गर्ने भएको कारण र नगरपालिकाका कार्यक्रमहरू चाहिँ शाखागत रूपमा, हाम्रो शाखागत रूपमा अलरेडी फिक्स भएका कार्यक्रमहरूको लागि हामीले शाखालाई नै जिम्मेवारी बनाएर अगाडि बढेको कारणले गर्दाखेरि र केही समस्या आइहाल्यो भने हामीले समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्ने भएको हुनाले त्यो किसिमको समस्या चाहिँ धनगढी उपमहानगरपालिका हकमा अहिलेका दिनसम्म, आजका दिनसम्ममा आएको छैन।
उपमहानगरको सडक चौडादेखि हरियाली अभियानसम्म सबैमा नागरिकको सहकार्य उल्लेख्य रहेको छ। उज्यालो धनगढी अभियानलाई उपमहानगरवासीले खुल्ला हृदयले स्वागत गरेका छन्। धनगढीका मुख्य सडकहरू झिलिमिली बन्दा उत्साहित भएका नगरवासीहरूले गाउँ गाउँ समेत झिलिमिली पार्न आग्रह गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
प्रेस स्वतन्त्रता केवल संविधान एवं कानूनको पानामा सीमित हुने हो कि व्यवहारमै सुनिश्चित हुने भन्ने प्रश्न गम्भीर रूपमा उठ्न थालेको छ। धम्की, गिरफ्तारी, समाचार हटाउने आदेशदेखि मुद्दा र दुर्व्यवहारसम्मका श्रृङ्खलाले पत्रकारिता मात्रै होइन, लोकतन्त्रकै मेरुदण्ड चिरिएको अनुभव गराउन थालिएको छ। एक रिपोर्ट।
पछिल्ला दिनहरूमा नेपाल प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षामाथि गम्भीर प्रश्न उठ्ने घटनाहरू सार्वजनिक भइरहेका छन्। चिन्ताको कुरा के हो भने यस्ता हस्तक्षेपहरू सरकारका जिम्मेवार पदाधिकारी, सुरक्षा निकाय र न्यायिक संरचनाबाट भइरहेका छन्। यस्ता घटनाहरूले नेपालको लोकतान्त्रिक अभ्यास, प्रेसको स्वतन्त्रता र पत्रकारहरूको आत्मसुरक्षालाई गम्भीर सङ्कटतर्फ धकेलेको विश्लेषण भइरहेको छ। पछिल्लो समयका 5 प्रमुख घटनाहरूले यो अवस्था प्रश्न पार्छन्। घटना 1, परराष्ट्र मन्त्रीकै धम्की।
नेपाल रिपब्लिक मिडियाकी निर्देशक शोभा ग्यावालीलाई परराष्ट्र मन्त्री आर्जु राणा देउवाले फोन मार्फत धम्की दिएको आरोप सार्वजनिक भएपछि देशभर बहस चर्किएको छ। पत्रकार दिलभूषण पाठक सम्बन्धी समाचारको प्रसारणपछि मन्त्री राणाले सञ्चार माध्यमलाई ठेगान लगाउने किसिमको भाषा प्रयोग गरेको भन्ने आरोप लागेको छ। फोन मन्त्रीकै निजी सहायकको वाट्सएप नम्बरबाट आएको दावी गरिएको छ। यद्यपि मन्त्री राणाले भने आफू चकित भएको प्रतिक्रिया दिएकी छन्। यस्तो घटना सञ्चार माध्यममाथि सत्ताको प्रत्यक्ष दबावको उदाहरणका रूपमा देखिएको छ। घटना 2, पत्रकार पाठक विरुद्ध पक्राउ पुर्जी। पत्रकार दिलभूषण पाठक विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत पक्राउ पुर्जी जारी गरिएको छ। पाठक विरुद्ध साइबर ब्युरोमा उजुरी परेपछि ब्युरोले पक्राउ पुर्जीका लागि काठमाडौँ जिल्ला अदालतसँग अनुमति लिएको विषय सार्वजनिक भएपछि प्रेसमाथि हस्तक्षेप भएको भन्दै टीका टिप्पणी र वक्तव्यबाजी भइरहेका छन्। यद्यपि साइबर ब्युरोले पाठकको च्यानल प्रेस काउन्सिलमा सूचीकृत नभएको दावी गर्दै सिधै अदालतबाट अनुमति लिएको स्पष्ट पारेको छ। तर यस घटनाले प्रेससँग सम्बन्धित मामलामा प्रेस काउन्सिलको भूमिकामाथि पनि प्रश्न उठाएको छ। घटना 3, समाचार हटाउन अदालतको आदेश। नेपालको संविधान 2072 ले पूर्ण प्रेस स्वतन्त्रताको परिकल्पना गरेको छ। संविधानको धारा 19 मा संचारको हक सम्बन्धी व्यवस्था छ। धारा 19 को उपधारा 1 मा भनिएको छ, विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्ण प्रतिबन्ध लगाइने छैन। त्यस्तै पत्रकार आचार संहिताले प्रकाशित समाचारको हकमा समाचार हटाउन पोस्ट डिलिट हुँदैन भनेको छ। यदि असावधानी बस पोस्ट हुन गएमा भने क्षमा याचनासहित हटाउन सकिने उल्लेख छ। यता जिल्ला अदालत काठमाडौँका न्यायाधीश पीताम्बर शर्माको इजलासले यही जेठ 27 गते मंगलबार नेपालखबर.com र बिजमाण्डु.कमलाई एउटा समाचार हटाउन आदेश दियो। तर पत्रकार आचार संहिता र संविधानले दिएको मौलिक हकको प्रतिकूल हुने गरी काठमाडौँ जिल्ला अदालतले हालै जारी गरेको यो आदेश आलोचित बनेको छ। घटना 4, पत्रकारमाथि अधिवक्ताको दुर्व्यवहार। नेकपा एकीकृत समाजवादीको कार्यालयमा समाचार संकलनका क्रममा वरिष्ठ अधिवक्ता शम्भु थापाले पत्रकार उमेश कार्कीमाथि सार्वजनिक रूपमा क्यामेरामाथि प्रहार गर्दै दुर्व्यवहार गरेका थिए। कानुनी क्षेत्रका वरिष्ठ व्यक्तिबाट पत्रकारप्रति देखाएको यस्तो व्यवहारलाई पत्रकार महासंघले प्रेस स्वतन्त्रताको उपहास भनेको छ। घटना 5, भिडियो खिचेकै भरमा 6 मुद्दा। चैत 15 गते राजावादीहरूले काठमाडौँको तिनकुनेमा गरेको प्रदर्शनका क्रममा दुर्गा प्रसाईले गाडीभित्रबाट आओ आओ भन्दै गरेको भिडियो खिच्ने नेपाल पुकार.कमका सम्पादक प्रकाश चन्द्र दाहालमाथि 6वटा मुद्दा लगाइएको छ। भिडियो खिच्ने पत्रकारमाथि अपराधी ठहर गर्दै मुद्दा दायर गर्नु प्रेसको भूमिकामाथि अविश्वास मात्र होइन, स्वतन्त्रतामाथिको खुला हस्तक्षेप हो भन्ने आवाज उठेको छ। संविधानमै स्वतन्त्र प्रेस, तर कति छ स्वतन्त्र? नेपालको संविधानले सुनिश्चित गरेको प्रेस स्वतन्त्रता व्यवहारमा खोक्रो बन्दै गएको संकेत तीव्र रूपमा देखिन थालेको छ। संवैधानिक अधिकार, पत्रकार आचार संहिता र कानुनी प्रक्रिया सबैको उपेक्षा गर्दै सञ्चारकर्मीमाथि भइरहेको व्यवहारले नेपालमा लोकतान्त्रिक मूल्य मान्यता परीक्षणको घडीमा पुगेको संकेत गर्छ। पछिल्ला यी सबै घटनाले लोकतन्त्रका रक्षक भनिने न्यायालय, मन्त्रीहरू र कानुन व्यवसायीहरू नै प्रेस स्वतन्त्रतामाथि हस्तक्षेपकारी भूमिका खेल्न थालेको भन्दै गम्भीर चिन्ता व्यक्त भइरहेको छ। प्रेसमाथि नछोई रेखा कोर्ने बेला। प्रेस स्वतन्त्रता केवल पत्रकारको हक मात्र होइन, जनताको सूचनाको हकसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। प्रेसमाथि हुने दबाव, धम्की र दण्डात्मक व्यवहारले लोकतन्त्रको मेरुदण्ड कमजोर बनाउने खतरा बोकेको छ। नेपालको सञ्चार क्षेत्र अहिले मौन रहने वा सशक्त आवाज उठाउने दोबाटोमा उभिएको छ। प्रेसमाथिको हस्तक्षेपको यो श्रृङ्खला रोक्न सकिएन भने भोलि सत्ताले मात्र होइन, जनताले पनि समाचार पढ्ने, सुन्ने, बुझ्ने स्वतन्त्रता गुमाउन सक्छन्। यसतर्फ सरकारवाला सबै सचेत बन्ने कि? न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
सर्लाहीको मलङ्गवास्थित पूर्वाधार विकास कार्यालयमा ठेकेदार खुशीलाल ठाकुरको दादागिरीले सबै थर्कमान भएका छन्। ठेकेदार ठाकुरले मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत मलङ्गवा 7को मुसैली स्थित पोखरी सौन्दर्यीकरणका लागि आफ्नो कम्पनीले गरेको कामको भुक्तानी नपाएको भन्दै कार्यालयमा बिहिबार तालाबन्दी गरिदिएका थिए। तर उनले 15 महिनामा सक्ने गरी 5 वर्ष अघि ठेक्का लिएको ठेक्काको 20% मात्रै काम भएको स्थानीय बताउँछन्। एक रिपोर्ट।
सर्लाहीको मलङ्गवा स्थित पूर्वाधार विकास कार्यालयमा एमआरआरजे कमलजेबी जनकपुरका ठेकेदार खुशीलाल ठाकुरले मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत मलङ्गवा 7 मुसैली स्थित पोखरी सौन्दर्यकरण ठेक्कामा काम गरेको रकम भुक्तानी गर्न आलटाल गरेको भन्दै बिहिबार दलबल सहित पुगेर कार्यालयमा ताला लगाइदिए। एक वर्षदेखि धाउँदा पनि भुक्तानी नपाएको र कर्मचारी, इन्जिनियर तथा कार्यालयका हाकिमले नटेरेपछि बाध्य भएर तालाबन्दी गर्नु परेको ठेकेदार ठाकुरको भनाइ छ। उनले आफ्नो कम्पनीले गरेका कामको करिब 1 करोड रुपैयाँ भुक्तानी लिन बाँकी रहेको दावी गरे।
पूर्वाधार मुख्यमन्त्री कार्यालय स्वच्छता अभियान अन्तर्गतको तपाईँको मुसैली पोखरीको सौन्दर्यीकरणको ठेक्का थियो। अनि अहिले चाहिँ 8वटै जिल्लामा चाहिने त्यो हस्तान्तरण भएर चाहिने यो मुसैली पोखरी यो कार्यालय अन्तर्गतमा परिरहेछ।
त्यसले गर्दा म एक वर्षदेखि यहाँ धाइरहेको छु। त्यो कामको प्रक्रिया अगाडि बढाउने, मेरो भुक्तानी दिने, तर सधैँ आलटाल आलटाल गर्दा गर्दै इन्जिनियरहरूलाई त हटाइदिएको छ, 5वटा इन्जिनियरलाई। न कोही इन्जिनियर चाहिने फोन उठाउँछ, न साइडमा जान्छ, न कुनै चाहिने प्रतिक्रिया दिन्छ। बाध्य भएर हामी चाहिँ यो प्रक्रिया चाहिने यो।
भुक्तानी विवादमा ठेकेदार ठाकुरले कार्यालयमा ताला लगाएको पूर्वाधार विकास कार्यालय मलङ्गवा सर्लाहीका सहायक शाखा अधिकृत कपिल देव शाहले बताए। ठाकुर ताला लगाउन युवाहरूको हुलका साथ आएको उनको भनाइ छ। ठाकुर दलबल सहित आएपछि प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराउँदै बारम्बार हारगुहार गर्दा पनि तालाबन्दी नरोकिएको शाहले बताए।
हाम्रो स्वच्छता अभियान अन्तर्गतको कार्यक्रम एउटा रहेछ ठेक्काको, मुसैली बड्का पोखरीको। अनि उहाँ ठेकदार साहबले लाएर जानुभयो। मैले के भने, पहिला मलाई जिल्ला प्रशासनमा खबर दिन दिनुहोस्, के भन्नुहुन्छ त्यसपछि लाउनु होला। म जिल्ला प्रशासनमा गएँ, आउँदाखेरि तालचाल लागिसकेको थियो।
कार्यालयमा तालाबन्दी भएको जानकारी पाएपछि ठाकुर र कार्यालय प्रमुखलाई आवश्यक समन्वय गरी समस्या समाधान गर्न निर्देशन दिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठ बताउँछन्।
योजना सञ्चालन सम्बन्धी विषयमा अब पुरानो विषय छ, पेन्डिङ रहेको भन्ने कुराहरू बुझिएको छ। यो विषयमा चाहिँ प्रहरी विकास कार्यालयलाई आवश्यक समन्वय गरेर चाहिँ समन्वय गर्नुपर्ने भनेर त्यसरी भनिरहेको छ।
यो ठेक्का प्रक्रिया 5 वर्ष पुरानो रहेको र ठेक्काको फाइल कार्यालयमा गत वर्ष मात्रै आएको पूर्वाधार विकास कार्यालय मलङ्गवाका प्रमुख विजय कुमार यादव बताउँछन्। तर आफूहरूले फाइल पाए यता करिब 1 वर्षदेखि केही पनि काम नभएको यादवको भनाइ छ। कामै नगरी पुरानो कामको भुक्तानी भन्दै ठेकेदार ठाकुरले दुई चारजनाको समूह ल्याएर तालाबन्दी गरेको प्रमुख यादवले आरोप लगाए। पुरानो भुक्तानी गर्नुपूर्व प्राविधिक टोली खटाएर निरीक्षण गरेर भुक्तानी गर्नुपर्ने भएकोले प्रक्रिया अघि बढाउने सहमतिमा तालाबन्दी खोलिएको उनले बताए।
यो कार्यालयमा त्यो ठेक्काको फाइल हामीलाई पर साल हस्तान्तरण भएर आएको हो र पर सालैदेखि अहिलेसम्म त्यो ठेक्कामा कुनै पनि काम भएको छैन। त्यो कामको पुरानो पेमेन्ट गरिदिनु पर्यो भनेर त्यो ठेकेदार साहेबले दुई चारजना केटाहरूलाई ल्याएर यहाँ ताला बन्दी गर्न लगाएको हो र त्यो पुरानो पेमेन्ट गर्नुभन्दा पहिला त्यहाँ भएको कामहरूको भेरिफिकेसन गर्नै बाँकी छ। उसले पेमेन्ट गरिदिउँ कि गर्दैनौँ भनेर हामीलाई कर गरिरहेको थियो, त्यो उसमा।
ठाकुरको शैली। 22 सेप्टेम्बर 2020 मै श्री बौद्धि देवी जनता माध्यमिक विद्यालयको अधीनमा रहेको पोखरी सौन्दर्यीकरण गर्न प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले करिब 6 करोड 12 लाख 93 हजार रुपैयाँमा ठाकुरको एमआरआरजे कमलजेबी जनकपुरलाई ठेक्का दिएको थियो। तर ठेक्का लिएको 5 वर्ष भइसक्दा पनि 20% मात्र काम भएको स्थानीयको आरोप छ। 2079 सालमा पोखरी सौन्दर्यकरण योजनामा कमसल र गुणस्तरहीन सामग्री प्रयोग गरेको, बनेको पर्खाल महिना दिन नबित्दै भत्किएको स्थानीयबाट गुनासो आएपछि न्यूज 24 टेलिभिजनमा समाचार समेत प्रसारण भएको थियो। स्थानीयको यस्तै आरोपका बीच उनै ठाकुरले भुक्तानी नदिएको भन्दै कार्यालयमै तालाबन्दी गरेपछि स्थानीय चकित भएका छन्। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट।
न्युज अझै बाँकी छैन, पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। बागमती प्रदेश 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082मा टिम च्याम्पियन भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा सम्पन्न प्रतियोगितामा बागमती कुल 36 स्वर्णसहित टिम च्याम्पियन भएको हो। 3 दिने प्रतियोगितामा 7 रजत र 11 काँस्य पदक प्रतिस्पर्धा भएको थियो। यस प्रतियोगितामा एथलेटिक्समा सबैभन्दा धेरै 26 स्वर्णका लागि प्रतिस्पर्धा भएको थियो। त्यसमा बागमतीले 12 स्वर्ण जित्दै टिम च्याम्पियन बन्न सफल भएको हो। गत वर्ष च्याम्पियन सुदूरपश्चिम प्रदेश दोस्रो स्थानमा सीमित भयो। सुदूरपश्चिमले 14 स्वर्ण, 20 रजत र 18 काँस्य पदक जित्न सफल भयो। स्थानीय तहबाट नै छनौट गरी युवा प्रतिभालाई प्रोत्साहन गर्ने उद्देश्यले 2063 सालदेखि सुरु हुँदै आएको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा 7 प्रदेशबाट कुल 686 खेलाडीले 66 स्वर्ण, 66 रजत र 98 काँस्य गरी 230 पदकका लागि प्रतिस्पर्धा गरेका थिए।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। भिजिट भिसा प्रकरणमा माओवादी सहमत बनेपछि पेलेरै अघि बढे सभामुख। संसदमा चर्काचर्की र बेल घेराउ, गृहमन्त्री विरुद्ध रास्वपा एक्लैले विरोध जनाउँदै।
यहाँ बदमासी भइराखेको छ, ध्यान देऊ भनेर। त्यो बेलामा यो इमान्दारिता कहाँ थियो जुन आज खोस्टोमा लेखिँदैछ?
भिजिट भिसा प्रकरणमा माओवादीको रहस्यमय युटर्न, दुई बुँदे सहमतिले शङ्का उत्पन्न, संसद अवरोधको औचित्य पुष्टि गर्ने चुनौती थप जटिलतातर्फ।
सायद केही समय उहाँ आफ्नो ढङ्गले जानुहुन्छ, तर हाम्रो बिचमा विमति र आरोप प्रत्यारोप हुँदैन।
संसदीय समितिमा चलिरहेको भनाभन र घोचपेचले सांसदको गरिमा र ओज घट्ने खतरा, विषयवस्तु बाहिर अन्टसन्ट बोल्न थालेपछि तनाव, संसदीय अभ्यास र अनुभव अभाव प्रश्न।
त्यो रुलिङ गर्नु पर्यो, सभापतिको रुलिङ गर्नुहोस्, विषयवस्तुमा आउनुहोस्।
कूटनीतिक कुशलता कायम गर्न नसकेको भन्दै सांसदहरूको चिन्ता, राजदूतदेखि विदेशस्थित नियोगका पदाधिकारीको क्षमतामा प्रश्न, योजना र क्षमताका प्रश्नले खस्किँदै कूटनीति।
मन्त्रीहरूको भिजिट हुँदासम्म राजदूतको उपस्थिति चाहिँ अनौपचारिक रूपमा जस्तो देखिन्छ।
र प्रेस स्वतन्त्रतामाथि राज्यबाटै आक्रमण चल्न थालेको आरोप तीव्र, परराष्ट्र मन्त्रीको धम्कीमा समेत अनेक टिप्पणी, दबाव, धम्की र दण्डात्मक स्थितिले लोकतन्त्र खतरामा पर्ने संकेत। न्यूज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, शेरबहादुर देउवाका पुत्र जयवीरले बारे भिडियो सामग्री बनाउने, फेसबुकमा स्ट्याटस लेख्नेहरू सबैलाई छानी छानी साइबर अपराधमा मुद्दा चलाउन थालिएको छ। ठूला नेताका छोराछोरीबारे टिप्पणी गर्नेहरूलाई यसरी मुद्दामा तान्नु सरकारको साहसिक कार्य हो। हो भन्नेले तालीमा, होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।